नमस्कार तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। स्वरोजगार लघुवित्त कम्पनीले आज एफपीओ बाँडफाँड गर्दैछ। यस कम्पनीको एफपीओ तपाईलाई पर्यो भने कतिमा बेच्ने, कतिजनालाई पर्छ, कति नाफा हुन्छ, कम्पनीको अवस्था कस्तो छ, यी सम्पूर्ण कुराको जानकारी म तपाईलाई यस भिडियोमा दिनेछु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला र अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनु भयो भने शेयर बजार सम्बन्धी तपाईँको कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन। सबैभन्दा पहिला हामीले यस कम्पनीको मूल्य हेर्छौँ। बजार मूल्य अहिले यस कम्पनीको बुधबारको अन्तिम मूल्यलाई हेर्ने हो भने 981 रुपियाँ प्रति कितामा बन्द भएको छ। अर्थात् तपाईँले प्रति किता 100 रुपियाँमा परेको एफपीओ बजारमा लिस्टिङ हुने बित्तिकै बुधबारको मूल्यलाई हेर्ने हो भने प्रति किता 981मा तपाईँले बेच्न सक्नुहुनेछ। यसमा अलिकति केही तलमाथि भने हुन सक्छ। र आइपिओको जसरी ओपन प्राइस भन्ने चाहिँ हुँदैन, ओपनिङ प्राइस चाहिँ यसमा के हुन्छ भन्दाखेरि जतिमा कारोबार भइरहेको छ लिस्टिङ भइसके पछाडि त्यतिमा नै तपाईँले बेच्न पाउनुहुनेछ तत्काल नै। आइपिओको जस्तो ओपनिङ रेन्ज भन्ने चाहिँ यसमा चाहिँ तपाईँले यसमा कन्फ्युज हुनु भएन। यस कम्पनीको इपिएस हामीले 2081-82 को क्वार्टर टूको रिपोर्टलाई हेर्ने हो भने 26 रुपियाँ 23 पैसा रहेछ। प्रति सेयर आम्दानी भनेको 26 रुपियाँ रहेछ, अर्थात् एक किता सेयरले 26 रुपियाँ कमाउँदो रहेछ अहिले। यसको बुक भ्यालु पनि 164 रुपियाँ रहेछ, यसलाई पनि हामीले राम्रै देख्न सक्छौँ। र पी रेसियो भनेको अहिले 37 रहेको छ, यो अलिकति बढी नै रहेको छ, हाई नै भन्न सक्छौँ। र बुल बजारमा पी रेसियोलाई ठिकै नर्मलै हो यो पनि। र तपाईँले यस कम्पनीको एफपिओ परे पछाडि लङ टर्मका लागि राख्ने भन्दा पनि बजारमा लिस्टिङ भइसकेपछि बेच्दाखेरि नै फाइदा हुने देख्छु मैले। अहिले बुल बजार रहेको छ र बुल बजारमा तपाईँले फाइदा लिन सक्नुहुनेछ। यसको मार्केट क्याप पनि अलिकति राम्रै हुने देखिन्छ र यसको टोटल किता भनेको 67,11,052 किता हो, जसमध्ये 49% पब्लिक किता हुनेछ, जसको भनेको 32,88,415 किता सर्वसाधारणको हुनेछ एफपिओ लिस्टिङ पछि भने। प्रमोटर सेयर भनेको 34,22,667 किताको प्रमोटर सेयर हुन्छ। यस कम्पनीको 52 हप्तामा हाई हुँदा प्रति किता 1250 पुगेको देख्छौँ भने लो हुँदाखेरि 633 रहेछ। त्यो हिसाबले पनि हामीले यसलाई के हेर्न सक्छौँ भने तपाईँले अहिलेको लिस्टिङ प्राइसमै बेच्नुभयो भने पनि राम्रो कमाउन सक्नुहुनेछ। 1000 लगानीले तपाईँले 9000 रुपियाँ चोखो पाउन सक्ने सम्भावना रह्यो। र यो कम्पनीको एफपिओ भनेको आज बिहान अर्थात् चैत 1 गते शुक्रबार 10 बजे बाँडफाँड गर्ने जानकारी आएको छ। अर्थात् तपाईँले 10 बजे पछाडि यस कम्पनीको एफपिओ रिजल्ट हेर्न लगभग 11-12 बज्न सक्छ। र एफपिओ पर्ने भनेको यस कम्पनीमा 19,577 जनालाई 10-10 किताको दरले पर्नेछ र यस कम्पनीमा एफपिओ भर्नेहरूको सङ्ख्या भनेको 18,84,710 जनाले भरेका थिए र हात खाली हुने भनेको 18,65,133 जनाको हात खाली हुनेछ र धेरैजनाको हात खाली आउने हामीले देख्न सक्छौँ। जसलाई पर्नेछ उनीहरूको भाग्य भने चम्किनेछ। तपाईँलाई पनि परोस् मेरो तर्फबाट भने शुभकामना छ। आगामी दिनमा पनि शेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियो लिएर आउनेछु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णको जय होस्। नमस्कार।